तपाईँलाई लाग्न सक्छ यहाँ भव्य र ठुलै गायक गायिकाको बर्थडे सेलिब्रेसन हुनसक्छ, तर गायिकाको नाम हो पूजा पुरी। तपाईँले नसुनेको नाम हुनसक्छ, तर लोकदोहोरी क्षेत्रका चर्चित चर्चित दर्जनौँ कलाकारको उपस्थिति छ। पूर्व अध्यक्ष बद्री पङ्गेनीसँगै अहिलेका अध्यक्ष प्रतिष्ठानका रमेश बिजीसँगै थुप्रै चर्चित कलाकारहरूको उपस्थिति रहेको छ।
फोटो लिउँ है, दाइ, जुठो नखानु होला है। दाइ, मुखमा नलाउने है, चोखो चोखो खानु होला।
आखिरमा यी पूजा पुरी को हुन् त?
चितवन सौरा घुम्नलाई जाँदा, चितवन सौरा घुम्नलाई जाँदा, झुम्का खस्यो मेरो नन्द भाउजू तालमा, झुम्का खस्यो मेरो नन्द भाउजू तालमा।
साँच्चै नै निकै चर्चित गायिका हुन् अथवा निकै राम्रो स्वर भएकी गायिका? यति धेरै कलाकारहरूको उपस्थिति किन हुन पुग्यो? धेरैलाई लाग्न सक्छ निकै चर्चित गायक गायिका अथवा निकै चर्चित कलाकारको आज जन्मदिन हुन सक्छ। मात्र 6वटा गीत गाउनुभएको गायिका पूजा पुरीको जन्मदिन विशेष सेलिब्रेसनमा अहिले दर्जनौँ लोकदोहोरी क्षेत्रका कलाकारहरूको उपस्थिति छ। बद्री पङ्गेनी, रमेश बिजी, शिव हमाल, त्यसै गरी शङ्कर विशी, रबिन लामिछाने लगायत अहिलेका चर्चित चर्चित गायकसँगै पुराना स्रष्टाहरूको पनि उपस्थिति रहेको छ। तपाईँलाई हामी एक एक गरी देखाउँदैछौँ। गायिका पूजा पुरी को हुन् र उनले आफूले आफूलाई कसरी मूल्याङ्कन गर्छिन्? दर्जनौँ चर्चित लोकदोहोरी क्षेत्रका सम्पूर्ण जस्तो सबैजसो कलाकारको उपस्थिति छ। धेरै पनि गीत गाउनु भएको छैन, धेरै टक्कै नाम पूजाको गीत भन्ने पनि अहिलेसम्म भइसकेको छैन, तर पनि कसरी बोलाउन सफल हुनुभयो?
एकदमै अब म चाहिँ एउटा
र आज यहाँ लाखौँ खर्च गरेर यसरी बर्थडे सेलिब्रेसन, त्यो पनि कोरोना महामारीको बिचमा, तर सामाजिक दूरी कायम गर्दै उच्च सुरक्षा अपनाउँदै कसै कतिको बिन्ती गर्नु पर्यो अथवा आइदिनुहोस् भन्नु पर्यो, किनकि अग्रजदेखि अहिलेका कलाकारसम्म हुनुहुन्छ।
नै, मैले चाहिँ कसैलाई बिन्ती गर्नै परेन। मैले
उनले अहिले बर्थडे सेलिब्रेसन गरिरहेका छिन् र अहिले हामीले दृश्यमा देखिरहेका छौँ निकै भावुक हुँदै आँखामा आँसु पनि झरेको छ।
सिकाउने चाहिँ
किन रोको फेरि? ओ my God,
एकदमै खुसी।
मात्र हो
तपाईँको चाहिँ कति वर्ष पुरा हो?
लगभग यो।
आखिर गायिका पूजा पुरीले यति धेरै लगानी गरेर बर्थडे सेलिब्रेसन गर्नुको कारण के छ र दर्जनौँ कलाकारको उपस्थिति आखिर यी गायिका पूजा पुरीको सम्बन्धको कुरा पनि रहन्छ। अन्तिमसम्म हेर्नुहोला, विशेष रिपोर्ट रहेको छ।
आमाको हातको तिजैको दर, आमाको हातको तिजैको दर, खाएर आँगनीमा नाचम्बरीलाई, खाएर आँगनीमा नाचम्बरीलाई, पोहोरको जस्तो नभए नि तिज, पोहोरको जस्तो नभए नि तिज, दुःखलाई बिर्सेर हाँसम्बरीलाई, दुःखलाई बिर्सेर हाँसम्बरीलाई, ए दुःखलाई बिर्सेर। दाइ, यो त खोलेर हेर्ने हो यहीँ मैले त। स्पेसल के है? स्पेसल के यहीँ खोलेर हेर्ने हो। ल दाइ, आजको मेकअप म्यान है मेरो। सरी। दाइ, फोटो खिच्नु ल।
ए शुभकामना दिइसकेको छु, ए आशीर्वाद दिइसकेको छु। उन्नति होस्, प्रगति होस्, योभन्दा अझै हिट, अलरेडी हिट छ, अझै हिट होस्, त्यही नै हो।
यो क्षेत्रमा ल्याउनेमा पनि ठुलो योगदान छ भन्दै हुनुहुन्छ अघि।
ए यो क्षेत्रमा हो, मैले जानेको आफ्नो तरिकाले मार्गनिर्देशन गरे हो।
पूजाजी के भन्नुहुन्छ?
एकदमै विशेष धन्यवाद दिन्छु मेरो दिदीलाई। म धेरै पछि भेटेको छु, मैले कति दुःख पाउँदा मलाई यो छिपभित्र अर्कैले टेकाए पनि मलाई आज दोहोरी गाएर दोहोरी गायिका भन्न सिकाउने चाहिँ मेरो
फेरि ओ my God, किन रोको फेरि? ओ my God,
एकदमै खुसी छ।
मात्र हो।
प्रेमिकाजी कति वर्षको कुरा हो यो? कति वर्ष अगाडि?
लगभग यो 6 वर्ष अगाडि होला होइन?
6-7 वर्ष अगाडि।
थोरै सम्झिनु न, उहाँसँगको भेट कस्तो थियो?
उसँग खास हामी हाम्रो एउटै कास्ट पनि हो होइन। अब हाम्रो त खास कुन दोहोरीमा यसलाई मैले चाहिँ ए स्वर सम्राट दोहोरीमा भर्खरै ऊ सिक्दै थियो।
स्वर सम्राट
ऊ त खास मोडल गर्थ्यो, पहिला मोडलिङ गर्थ्यो। अनि ऊ आफै दिदी भनेर आइसकेपछि फेसबुकको मार्फतबाट ऊ जोडिया हो मसँग दिदी भनेर। अब यो फिल्डमा अलरेडी रहेछ ऊ, अनि जोडेर
बाटो देखाउने अरू भए पनि कर्म दिने चाहिँ मेरो दिदी।
अलरेडी ऊ चाहिँ मोडल रहेछ। अनि त्यसपछि मैले चाहिँ म दोहोरी गाउँछु दिदी, अनि म अलिअलि यो क्षेत्रमा छु तर दोहोरी गाउँछु भनेर भने कसरी गाउने के गर्ने भनेर सोध्यो क्या। अनि ल गाउने नै हो भनेपछि चाहिँ दोहोरी चाहिँ म दोहोरी साजमा कुरा गरिदिन्छु भनेर स्वर सम्राट दोहोरीमा चाहिँ उसलाई मैले सुरुमा पाइलट चाहिँ त्यता मेरो तर्फबाट टेकाइदिएको,
जस्तो पूजाजी अब धेरैले सहयोग गर्छु भन्छन् होइन, उहाँले गर्नुभएको रहेछ। आज तपाईँको जसरी बगिनुभयो, धेरैले त सहयोग गर्छु भनेको थियो होला नि, कस्ता कस्ता दुःख भोग्नुभयो?
दुःख त सायद मैले एउटा गाउँबाट आएको मान्छे हुँ म, एकदमै दुःख मैले एकदमै पाएँ। धेरै अब त भन्दाखेरि एकदम मुटु भक्कानिन्छ मलाई। जे होस् जति दुःख पाए पनि आज चाहिँ सुख पाएर दिदीको साथले दिदीले मलाई त्यहाँसम्म पुऱ्याइदिएर मैले एउटा दोहोरी गाउन सिकेर आज मैले सबैको दर्शक श्रोताको माझमा म दोहोरी गायिका हो भनेर चिन्न पाउँदा एकदमै
बाटो चाहिँ देखाइदिए हो। अरू मैले उसकै आफै कला हो, बाटो चाहिँ मैले देखाइदिए सुरुमा, त्यही भएर ऊ चाहिँ अलिक भावुक भएको होला सुरुमा चाहिँ, त्यही हो।
बाटो दिदीले देखाइदिनु।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, म यतिखेर गायिका पूजा पुरीसँग छु। विशेष गरी उहाँ को हो त तपाईँलाई थाहा नहुन सक्छ। दर्जनौँ चर्चित लोकदोहोरी क्षेत्रका सम्पूर्ण जस्तो सबै जसो कलाकारको उपस्थिति छ। पछिल्लो समय निकै चर्चित गीत गाउनुभएको देवी घरती, जो हजारौँ गीतहरू गाउनुभएको छ, राजु ढकालको रेस्टुरेन्टमा अहिले उहाँले बर्थडे सेलिब्रेसन गर्नुभएको छ। कोरोना महामारीका बिचमा पनि उहाँले दर्जनौँ कलाकार बोलाउनुको अर्थ त्यसमाथि पनि सामाजिक दूरी कायम त छ नै, केही सुरक्षा त अपनाइएको छ, तर पनि तपाईँलाई थाहा नहुन सक्छ गायिका पूजा पुरीको हो। तर विशेष नभइकन यति धेरै कलाकारको उपस्थिति कसरी भयो, किन भयो भन्ने जिज्ञासा हुनसक्छ। म क्लियर गराउँछु खासमा उहाँको मुखबाटै जान म लिन चाहन्छु, उहाँले आफूले आफूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ। पूजाजी, आर्टिस्ट खबरमा स्वागत छ।
धन्यवाद दाइ।
मैले पनि भने दर्शकलाई भनिरहेको छु, विशेष गरी आजको दिन तपाईँको लागि स्पेसल दिन, 24 वर्ष पुग्नु भएको छ।
हजुर
मैले पनि भने बद्री पङ्गेनी अथवा अहिलेका अध्यक्ष रमेश विजी, शङ्कर विशी, देवी घरती, राजु ढकाल नाम लिनु भने धेरै, अञ्जली अधिकारी लगायतका थुप्रै चर्चित कलाकार जो लोकदोहोरी क्षेत्रका हुनुहुन्छ होइन, तपाईँले गरेको एक कलको भरमा आज बर्थडे सेलिब्रेसनमा आइदिनु भएको छ।
हजुर।
दर्शकलाई लाग्न सक्छ यदि अलिक ठुलै भनौँ, ठुलो भनेको चर्चित अथवा धेरै गीत गाइसके पछाडि एउटा पिआर बन्छ होइन, तर तपाईँले धेरै पनि गीत गाउनु भएको छैन, धेरै टक्कै नाम पूजाको गीत भन्ने पनि अहिलेसम्म भइसकेको छैन, तर पनि कसरी बोलाउन सफल हुनुभयो?
एकदमै अब म चाहिँ एउटा संस्थागत हिसाबले पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कोटेश्वर बानेश्वर समितिको सदस्य छु। अनि त्यही मार्फत पनि दाइहरूसँग एकदमै पुरानो चिनजान, पुरानो भेटघाट, एकदम माया भएर नै मैले चाहिँ यो दाइहरूलाई बोलाएको वास्तवमा चाहिँ।
ओके, तपाईँले चाहिँ जस्तो अहिले दोहोरी क्षेत्रमा कतिवटा गीत गाउनु भइसक्यो?
अहिलेसम्म मैले 8वटा गाएँ दाइ। हजुर
8वटा गीत गाउँदै गर्दा हुन त कुनै संस्थागत आबद्ध भइसकेपछि संस्थाकै मान्छे भनौँ प्रतिष्ठानमा धेरै हुनुहुन्छ, आएको हुनसक्छ होइन, आउनुहुन्छ जस्तो लाग्थ्यो तपाईँले?
हजुर।
कसै कतिको बिन्ती गर्नु पऱ्यो अथवा आइदिनुहोस् भन्नु पऱ्यो, किनकि अग्रजदेखि अहिलेका कलाकारसम्म हुनुहुन्छ।
नै मैले चाहिँ कसैलाई बिन्ती गर्नै परेन। मैले चाहिँ मेरो हिजो मैले सबैलाई फोनमा दाइ मेरो भोलि बर्थडे छ, मैले सानो पार्टी राख्दैछु, मेरो फर्स्ट बर्थडे पनि हो यो होइन। मैले यसरी धेरै मान्छे बोलाएर यसरी पहिलोचोटि गरेको मैले यो बर्थडे चाहिँ। मैले सबैलाई एकन फोनको भरमा सबैजना आइदिनु भएको छ, एकदमै खुसी छु।
ओके, अब तपाईँले भनिदिनुहोस् त दर्शकलाई, तपाईँको करिब भनौँ न 6-7वटा गीत 8वटा गीत हुँदै गर्दा पनि तपाईँको गीतहरू त हातैले गन्न पनि सकियो नि त अहिलेको अवस्थामा। अलिक अलिक चिन्ने दर्शकले जो लोकदोहोरीका पारखी नै हुनुहुन्छ उहाँहरूले सुन्नु भएको छ होला, सर बोल लिइदिनुहोस् त कुन कुन गीत छ?
मैले सुरुमा मेरो त बोयफ्रेन्ड 3टा छ भन्ने गाएको थिएँ। अनि कसले न्याय दिन्छ, राडोको घडी, पानी मिठो कलकल कुवाको, अनि शिरफुल खस्यो मेरो, अनि सालैजो छ मेरो, चितवनको नानी, अनि अहिले पछिल्लो समयमा दिदी बहिनी गीत निस्किएको छ, त्यति नै हो।
त्यहाँभरिमा सबैभन्दा अलिक बढी दर्शकले क्लिक भएको गीतलाई कुनलाई मान्नुहुन्छ तपाईँ?
मैले पोहोर सालको गीत तिजको गीत आदरणीय दाजु खुमन दाइले र मैले गाएका थियौँ। त्यो गीतबाट चाहिँ अलिकति चिन्ने मौका पाएको थिएँ।
ओके, आज यति धेरै आइरहँदाखेरि, कलाकार आइरहँदाखेरि अझै बोलाउनु भएको कलाकार कोही नआउनु भएको हो?
होइन, आउने क्रम जारी नै छ। यो चाहिँ मैले कस्तो भने एकैचोटि नबोलाएर टाइम राखेर बोलाएको, किनकि यो कोरोनाको टाइम पनि छ, एकैचोटि मान्छे भिडभाड नगरौँ भनेर चाहिँ बिस्तारै बिस्तारै आइरहनु भएको छ।
यो पनि भनिदिनुहोस् न, जस्तो पछिल्लो समय बर्थडे सेलिब्रेसनमा लाखौँ खर्चहरू गरिन्छ होइन, साधारण गर्दै गर्दा पनि खानपिन यताउति गर्दै गर्दा रेस्टुरेन्ट बुक गर्दै गर्दा थोरै खर्च त हुन्छ। अनुमानित खर्च कति भयो अथवा हुनेछ एउटा मोटामोटी?
यो खर्च मलाई केही पनि अहिले अनुभव केही पनि छैन। मैले यो यहाँ बर्थडे मात्रै सेलिब्रेसन नगरेर मैले आज मेरो जन्मदिन पारेर मैले मेरो चितवनमा रहेको मन्जुश्री आश्रममा पनि मेरो थोरै सहयोग मैले गरेको छु। बिहान मेरो मम्मीहरूले गरेर त्यहाँ मेरो मैले पठाएको सहयोग दिनुभएको छ। मैले यहाँ मात्रै होइन, मैले आश्रममा पनि सहयोग गरेको छु, किनकि दुखी बाल बच्चाहरूलाई चाहिँ मैले मेरो जन्मदिनको दिनमा पारेर मैले दिएको थिएँ। अनि एकदमै धन्यवाद दिन चाहन्छु मन्जुश्री दिदीलाई, मलाई फोनबाट एकदमै मिठो शुभकामना मेरो त्यो साना साना नानी बाबुले दिएको छ, एकदमै मनमा छोइराखेको छ। म चाहिँ वास्तवमा चाहिँ म यो जान्थेँ होला चितवन, यो लकडाउनले गर्दाखेरि चाहिँ जान नपाएको हो। यहाँ मात्रै होइन खर्च, उता पनि मैले सहयोग पनि गरेको छु।
सामाजिक काममा पनि तपाईँ अग्रसर हुनुहुन्छ। यति भन्दै गर्दा तपाईँको स्वर कस्तो होला नहेरेका दर्शकहरूको लागि? अलिक यो एउटा गीत गाउन पठायो हुन्थ्यो, हामी पनि हेर्थ्यौँ, यदि धेरै कलाकारले सम्मान गर्नुको अर्थ केही न केही विशेष छ उहाँको स्वरमा भन्ने दर्शकलाई हुनसक्छ। कुन गीत गाएर सुनाइदिन्छ थोरै एक टुक्का?
हुन्छ, भनिहाल्नुभयो, एकदमै धेरै केक खाएर घाँटी एकदमै खसखसाइरहेछ। मलाई चिनाउन सफल भएको गीत म पोहोर सालको तिजको गीत नै गाउन चाहन्छु। आदरणीय दाजु खुमन अधिकारी दाईलाई सम्झिँदै त्यही तिजको गीत गाउन चाहन्छु। तिज पनि नजिकै आइरहेछ, त्यही गाउन चाहन्छु। तरै चितवन सौरा घुम्नलाई जाँदा, चितवन सौरा घुम्नलाई जाँदा, झुम्का खस्यो मेरो नन्द भाउजू तालमा, झुम्का खस्यो मेरो नन्द भाउजू तालमा, आफू परियो सिधा र सादा, आफू परियो सिधा र सादा, नफसाउ है मलाई मायालुको जालमा, नफसाउ है मलाई मायालुको जालमा। Thank you so much.
निकै आज रानी जस्तो पनि देखिरहनु भएको छ होइन? यो एउटा कसै
यो एकदम मेकअपले होला। हजुर,
यो तयारी चाहिँ कतिको अघिदेखि गर्नु पर्यो?
ठ्याक्कै 1 घन्टा लाग्यो दाइ। मैले यति धेरै मेकअप आजसम्म गरेको पनि छैन। सुटिङमा चाहिँ गर्थेँ अलिअलि, अब प्रोग्राममा जाँदा अलिअलि यो लिपस्टिक क्रिम भन्ने कुरा लाउँथेँ। यस्तो विधि यो चाहिँ लाएको थिइनँ, फर्स्ट टाइम लगाएको त यो मुखै भारी भइरहेछ मलाई एकदम।
कतिखेर पुसौँ भन्ने भइरहेछ।
कतिखेर पुछौँ कतिखेर यो लुगा खोलौँ भइरहेछ एकदमै।
खासमा अब मेकअप धेरै बेर लगाएँ, अहिलेसम्म यति हेभी मेकअप गरेको थिएन भन्नुभयो होइन? मेकअप नगर्दाखेरि आफूले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कतिको राम्री छु जस्तो लाग्छ?
त्यस्तो राम्री भन्दा पनि दाइ मलाई मेकअपमा भन्दा पनि मलाई मेरो साथीभाइले अब मेरो अब फ्यामिलीबाट चाहिँ मलाई मेकअप नगरेकै राम्रो देखिन्छ भन्नुहुन्छ। त्यही भएर खासै मेकअपतिर चाहिँ इन्ट्रेस्ट जाँदैन मलाई।
अब दर्शकको लागि जस्तो अन्तिममा अब विशेष गरी आज जन्मदिन विशेष हो होइन, 24 वर्ष पुगेको भन्नुभयो, तर हेर्दाखेरि त्यस्तो लाग्दैन नि हामीलाई। झुट त बोल्नु भएको छैन, बर्थडेमा खास उमेर चाहिँ लुकाउँछन् भन्छन्।
होइन दाइ, मैले मेरो आफ्नो उमेर लुकाएर केही हुँदैन। म जे बोल्छु, म एकदम अहिले मोटाएर एकदम हाइटी पनि छु, मोटो भएर पनि मेरो एज चाहिँ 24 वर्ष भने म कसैले विश्वासै गर्नुहुन्न। म 54 सालको हो।
54 साल। ओके, अब दर्शकको लागि अहिले चाहिँ धेरै कलाकारलाई बोलाउनु भएको छ, कतिपय हामीले देख्यौँ कतिपय नदेखेको हुनसक्छ, आउने जाने भइरहेछ।
हजुर, म 54 सालको हो।
को कोलाई बोलाउनु भएको छ र को को आउनु भएको छ एकचोटि यसो नाम लिइदिनुहोस् दर्शकले चिन्नेहरूलाई।
मैले एकदमै सम्मान गर्ने दाई आदरणीय दाजु बद्री पङ्गिन दाई आउनु भएको छ। अहिलेको अध्यक्ष हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हाम्रो रमेश विजी दाई, शङ्कर विशी दाई, दिपक खड्का दाई, अनि पिएन सापकोटा, अनि समन्वय समितिको सुजान लम्साल, गङ्गा पुन, अब गायिकाहरू धेरै हुनुहुन्छ, बेलीमाया गोर्खाली हुनुहुन्छ, मिरा गिरी हुनुहुन्छ, रिता थापा हुनुहुन्छ, कालिका रोका हुनुहुन्छ, के अरे चन्दा अर्याल पनि आउनु भएको छ, मेरो सानीमा हुनुहुन्छ चन्दा अनि त्यो रिया घले हुनुहुन्छ, मोडलहरू पनि हुनुहुन्छ, हाम्रो उषाजी हुनुहुन्छ, ऋतुजी, रबिनाजी, अनिताजी, धेरै हुनुहुन्छ दाइ। म सबैको नाम चाहिँ एकदम लिन सक्दिनँ।
ओके, पक्कै पनि सबैको नाम लिन नसकिएला अहिलेको अवस्थामा होइन,
हजुर हजुर, एकदमै धेरै आउनु भएको छ। रबिनजी पनि आउनु भएको थियो, अब रबिन दाईहरू जानु भइसक्यो जस्तो लाग्यो। रन्जितजीहरू बाहिर खाँदै हुनुहुन्छ, यता सुमित्रा लामा, मैना रेशमी मगर हुनुहुन्छ। अरू अझै आउने क्रम जारी नै छ।
भनेर नसकिएला पनि। ओके, नसकिएला पनि।
हजुर हजुर,
दर्शक महानुभाव, तपाईँले जहाँसम्म लाग्छ चिनिहाल्नु भएको छ, युट्युबमा गएर एकचोटि पूजा पुरी भनेर सर्च गर्नुभयो भने केही न केही तपाईँले भेट्नुहुन्छ होइन। अहिलेको वर्ष पनि तिजको गीत आएको छ।
अहिलेको वर्ष पनि आएको छ। यो गीत चाहिँ हामीले दुईजनाले गाएका छौँ। हामी यो गीतको गायिका पनि यहीँ हुनुहुन्छ, मिल्छ भने म दिदीलाई पनि बोलाउन चाहन्छु।
ओके, एकचोटि उहाँले आएर दुवैतर्फलाई एकचोटि दुवैजनालाई गीत गाए अझै बेटर होला होइन, किनकि यो वर्षको तिज पनि आउँदैछ, नजिकै छ तिज।
हजुर,
खास तिज गीत गाउँदै गर्दा कस्तो भयो होला त्यो तिज, अथवा हामी पनि युट्युबमा हेर्छौँ भन्ने हुनसक्छ। म एकचोटि उहाँलाई आमन्त्रण गरिहाल्छु र एक एक टुक्का अहिलेको तिज गीत गाउनुहुनेछ उहाँहरूको लागि विशेष गरी। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै। बहिनीको बर्थडेमा आउन पायो, भेट हुन पायो, खुसी लाग्यो।
दर्शकलाई एकचोटि नामैसहित भनिदिनुहोस्, कतिपयले थाहा नचिनाउनु,
मेरो नाम चाहिँ बेलीमाया गोर्खाली। अनि मेरो गीतहरू पनि धेरै मैले गाएको छु। मुसु मुसु नहाँस मायाले पति शर्मा दाईसँग पनि गाएको थिएँ घडी हेरी हेरी। अनि अहिलेसम्म 5वटा भइसक्यो मेरो तिजको गीत चाहिँ।
कतिपय दर्शकले अनुहार नचिने पनि गीत पक्कै पनि सुनेको हुनुहुन्छ होइन यो हिसाबमा।
मैले भन्छु नि त।
र अब एउटा अहिलेकै गीतको लागि विशेष गरी अनुरोध गरेँ मैले, अहिलेको आएको तिज भर्खर मात्रै आएको छ
मैले पनि छोप्छु, तपाईँले पनि छोपिहाल्नु।
हस्, हुन्छ,
हामी सँगै गाउँछौँ,
सँगै।
सँगै गाउँछौँ।
एकदमै सँगै गाउँछौँ। हाम्रो दिदी बहिनीको गीत हो। दिदीले चाहिँ दिदी बनेर गाउनु भएको छ, मैले चाहिँ बहिनी बनेर गाएको छ। अनि यो चाहिँ हाम्रो यज्ञ विकलले स्वर दिनुभएको छ केटामा चाहिँ। शब्द चाहिँ हाम्रो सोल्टी के अरे शरद पाण्डे हुनुहुन्छ, कतारमा हुनुहुन्छ।
शरद पाण्डे हुनुहुन्छ,
लय यज्ञ विककै छ, मोडल चाहिँ रबिना भण्डारी, शङ्कर बिसी र म आफै नाच्ने कोसिस पनि गरेको छु, अलिकति खुट्टा घुमाउन।
रबिना भण्डारी बहिनी पनि हुनुहुन्छ।
यो हामी यही गीत गाउन चाहन्छौँ।
हुन्छ। आमा
आमाको हातको तिजैको दर, आमाको हातको तिजैको दर, खाएर आँगनीमा नाचम्बरीलाई, खाएर आँगनीमा नाचम्बरीलाई।
आमा
पोहोरको जस्तो नभए नि तिज, पोहोरको जस्तो नभए नि तिज, दुःखलाई बिर्सेर हाँसम्बरीलाई, दुःखलाई बिर्सेर हाँसम्बरीलाई, ए दुःखलाई बिर्सेर हाँसम्बरीलाई।
ओके, यो मौलिकता झल्किएको तिज गीत पनि होइन, यो नारीहरूको वेदना अथवा नाचौँ रमाउँ भन्ने कतिपय कुराहरू पछिल्लो समय त विकृति आइरहेको बेलामा तपाईँहरूले यो पनि साहस गर्नुभयो।
हजुर, एकदमै मलाई एकदमै भन्न मन लागेको कुरा, आज म एकदम मिडियाबाट त एकदम पछाडि नै छु, मैले मौका पनि नपाएर होला। विशेष गरी त मैले आज मेरो निम्तोलाई स्वीकार अनि मेरो मनदेखि हर्टली आर्टिस्ट खवार अनि मेरो गोपीकृष्ण दाईलाई एकदमै thank you so much भन्न चाहन्छु। एकदमै हामीले यस्तो मौलिक गीत गरिरहेका छौँ। हाम्रो मौलिक गीतले चाहिँ जहाँसम्म लाग्छ न्याय नपाएको हो कि कुनै रेडियोमा टिभीमा बजेको सुन्दिनँ मैले, एकदमै दुःख लाग्छ। अब जस्तै अब साडी लगाएर गिटार राखेर गीतहरू गर्दाखेरि होइन, अब हाम्रो गीतहरू एकदमै मरिरहेको छ कि नाच्दाखेरिको होइन, एकदम विवाद।
केटाले साडी लगाएर नाच्दाखेरिमा अलिकति।
नराम्रो गीतलाई चर्चा गर्नुहुन्छ भने हाम्रो राम्रो गीतलाई पनि चर्चा गरिदिनुहोस् न, हो कि होइन?
तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा? जस्तो अब भनिहाल्नु पनि सारी लाएर आएका अथवा अलिक उत्ताउला गीतहरू चाहिँ हुर्र युट्युबमा भ्युज गइदिने, राम्रा गीतलाई चाहिँ खासै भ्युज नजाने,
हजुर, यस्तो हो, मैले त अहिलेसम्म यस्तो समय सान्दर्भिक अथवा तिजलाई नै मौलिकता होइन यो अनुसार गाएको छु। धेरै गीतहरू आफूलाई दुःख परेको तिजको बेलामा दिदीबहिनीको पीडा पोखेर गाएको छु होइन। तर पनि अब केटा मान्छेहरूले साडी लगाएर अनि त्यसरी गिटारहरू बजाएर अब चाहिँ त्यस्तो नगरिदिनु भए हुन्थ्यो होइन। हाम्रो मौलिकता नै हराउँछ कि भन्ने मलाई कता कता डर लाग्छ। हामी दुई बहिनीको सल्लाहले नै हामी दिदीबहिनीको गीत गाएका हौँ। अझै पनि केटाहरूले त तिजको गीत गाउनु पहिला पहिला त हाम्रो आमाहरूसँग गाउनुहुन्थेन होइन। अहिले चाहिँ तैपनि हामी दिदीबहिनीको भएको भएर अनि भाइलाई चाहिँ बिचमा राखेर हाम्रो एकदमै हामीले मन परेर नै गाएको हौँ होइन।
हजुर,
अनि त्यसपछि त्यस्तो ऊ चाहिँ छैन हाम्रोमा। अब हामीले अझैसम्म पनि मौलिकतालाई नै प्राथमिकता दिउँला भन्ने सोच हाम्रो हो होइन। तर पनि हामीलाई किन पछाडि परेको हामीलाई थाहा छैन किन परेको भन्ने, त्यही हामी पनि त्यही सोचिरहेछौँ।
भाइरल खालका गऱ्यो भने चाँडै भाइरल भइन्छ, तर त्यो औचित्य पनि हुँदैन होइन, लोकप्रिय हुनु आवश्यक छ। हुन्छ, आज जन्मदिनको कुराकानी हो होइन, रमाइलो छ, सबैलाई भेट्नुपर्ने छ, धेरै कुराकानी पनि नगरौँ होइन।
हस् हुन्छ दाइ,
तपाईँको जन्मदिनको फेरि पनि शुभकामना दिन्छु एकपल्ट, फेरि अर्को वर्ष पनि यसै गरी फेरि जन्मदिन मनाउन पाइयोस् र धेरै धेरै धन्यवाद छ दुवैजनालाई।
thank you so much दाइ। हस्, thank you. हस्, thank you so much दाइ।
हस्, धन्यवाद।
आज उहाँको जन्मदिन,
मैले पूजा लगभग लगभग काठमाडौँ आइसकेपछि एउटा सेटलमेन्ट भइसकेपछि हाम्रो भेटघाट भएको, भेटघाट भएदेखिबाट सधैँ सबै कुरा एउटा कलाकारमा हुनुपर्ने सम्पूर्ण गुण उसमा भेटेको छु र मेरो त एकदमै प्रिय बहिनी, मलाई एउटा अभिभावक मान्ने बहिनी, त्यस कारणले पनि म सधैँ उसको राम्रो हेर्न चाहन्छु, राम्रो सुन्न चाहन्छु, कलाकारितामा अझै प्रगति गरोस् भन्ने चाहन्छु। यही नै हो मैले भन्ने।
Thank you.